अब छान्दा जान्दार छौँ त हामी, होइन? अब त देखियो त यो कुरा, होइन र?
हो।
प्रष्ट ऐना भयो नि, होइन त? एकपट्टि हेरो ऐना, अर्कोपट्टि हेरो छैन। हामी यस्तो तरिकाबाट त तपाईँ हामी अबको परिणाममा, अबको समयमा अब तपाईँ हामी अब जोस जाँगरका साथ लागेर अब आफ्नो ठाउँ गाउँ बनाउन अरूलाई दिने होइन।
होइन।
अरूले बनाइदिँदो रहेछ। आफू भलो जगत रे भलो, आफू कुभलो जगत रे कुभलो हो।
हो।
यो किनभने यो काम गर्ने भने काम पक्का जिउ कच्चा बोली अझ मरी बाटा बाटा सब कोही कोही बाटा घाउ कोही बाटा ओखती अकाश राउ पत्ता ओखती एकपल्ट नपरी कसरी चेतु? झुटो माया झुटो काया झुटो संसार बाँच्ने हाँसखेल मरेपछि तासखेल अरे मरेको भोलि 2 दिन गर्नुपर्छ। हँ? यो कुरा बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ।
हो।
जान्नेलाई।
ठिक छ, ठिक छ, हामी मान्छौँ। सुनसरी चाहिँ भनौँ न।
म चाहिँ पाइप लाँदैछु, लास्ट भारी छ यार।
तल झारेको चाहिँ तल हुनुपर्ने। दुईजनाले मात्रै हुन्छ। पाइप लिएर यो डाँडा माथि सकेपछि यो पाइप लिएर जाने हो। पाइप लिएर जाने।
दुईजना चाहिन्छ होला हौ सर, म तपाईँ बोकौँ। म चाहिँ पाइप लाँदैछु, लास्ट भारी छ यार। श्रमदान गर्न आएको। काँध दुखेर। श्रमदान गर्न आएको, यति गर्नु होला है।
यहाँको ढुङ्गा हो? कता पास गर्ने उता? यता? ए, हुन्छ, ल, हाम्रो टोली आउँछ ल। हस्। ल, हाम्रो टोली आउँछ।
लिएर जाने लाइनमा बस्ने हो।
मान्छेहरू।
जाली अट्दैन होला नि त।
यो धेरैजना मान्छेको हाम्रो यता दाजुको आइडियामा है बिग्रियो भने तपाईँ जिम्मेवार।
उता धेरै नचल, हामी 3 मिटर कसरी 3 मिटरको होला यो जाली होइन, यहाँदेखि उता नचलाउँ।
हुर्रे! हुर्रे!
ठिक छ, ठिक छ, हामी मान्छौँ। सुनसरी चाहिँ भनौँ न।
राजन काका, तपाईँको के गर्ने हामीले?
यहाँ भयो त, ढुङ्गा पन्सिँदैछ, जाली ओछ्याइछ यहाँ। यहाँलाई यहाँबाट गुरु मानेको छ त अहिले।
पानी उहाँ नजाओस् क्या ट्याङ्कीमा।
जाँदैन।
बन्द गर्दै जानुपर्छ।
अनि यसलाई जग्गा भएर
हामी यहीँबाट यो यहाँको चाहिँ ननिकाल्नु, यहाँ ननिकाल्नु।
यहाँ ननिकाल्नु। यो अब यो बेड बनाउनु।
अब हामी
यहाँ बेस भन्नु के दिन्छ र यहाँ छैन ठाउँ यहाँ।
होइन, यसलाई खन्नै पर्दैन। यो तलकोलाई चाहिँ हामीले चलाउनु हुँदैन, खोल्छ कि यसैको माथि चाहिँ जाली बिछ्याए नि राम्रो हुन्छ। यो अब नखोलौँ कि धेरै, यसलाई मात्र अलिकति सम्याउँ क्या हामी।
होइन नि, पल्टाइहाल्छ नि।
जाली लाउँ त लु।
अलिकति गहिरो गर्नुपर्छ।
ढुङ्गा साइडमा राख्ने के हो?
ए अब पहिले जाली राखेर अनि यताबाट भने।
आमा एकछिन एकछिन एकछिन।
अब धरान पछि फर्किँदैन, गएको गएकै गर्छ,
अब धरान जान्छ, त्यो धरान जानेमा हामी साथ सहयोगको लागि तयारी छौँ।
गएको गएकै गर्छ। अब धरान अगाडि बढेको बढेकै गर्छ।
साथ सहयोगको लागि हामी पछि हट्ने छैनौँ। बल्ल बल्ल हामी धरानले चाहिँ अब एउटा
हजुर, भोपु सैनिकहरूले सहयोग गरिसकेपछि अब धरानले काँजुली फेर्छ अब, किनभने भोपुकै सहर हो यो है।
कान्जुली फेर्छौँ कि भन्ने हाम्रोमा आशा जागेको छ होइन। हेर्नु हामी हजुर।
हजुर, एउटा फोटो खिचौँ ल, एउटा फोटो अलिकति भाइ। ए हजुर,
यो प्लास्टिक फेर्नु पनि निकै गाह्रो बाक्लै रहेछ है।
हेर्नलाई मात्रै हो कि त्यति गर्ने हो क्या अहिले चाहिँ।
लोड थाम्दैन होला नि त यो जाली, स्ल्याब ढुङ्गा त
अनि यसमा होइन, यसमा सिमेन्टीको वाल आउँछ नि त।
सिमेन्टको वाल, सिमेन्टको काम त यता मात्रै गर्छौँ, अहिले गर्दैनौँ है।
यो बस्नेलाई चाहिँ चाहियो, त्यहाँ चाहिँ यसो लाउने के ठाउँ मात्रै राख्ने।
त्यो बनाउन सकिन्छ त हामीले? सकिन्छ। हामी त्यस्तो कोही छौँ त?
सकेन।
होइन, यस्तो भयो, वाल लगाइदियो त्यहाँबाट अनि
हो, मैले भनेको क्या, अनि त्यो लगाएर त्यहाँ माथि ढुङ्गा लाउने हुन्छ नि होइन भाइ? हुन्छ नि।
यसलाई चाहिँ नखिचोस्।
अहिले चाहिँ नथिच्नु ल, यसमा स्ट्यान्डर्ड पाइप आउँदैछ अर्कै, मुखमा राख्ने वाल कोरेको।
अहिले त यो पाइप त हामी थिच्दैनौँ।
यसलाई यो राख्ने मात्रै हो, यो राख्ने मात्रै हो।
अहिले नापमा मात्रै, अहिले चाहिँ नपुर्नु केही भयो।
पुर्दैन।
ग्याबिङ लाउने कि नलाउने अहिले?
अहिले नलाउने।
अहिले
स्ट्यान्डर्ड।
ए खै बिरुवा?
ल्याउनुहोस् न, पाखाभरि रोपाउनु ल्याइहाल्नुहोस्, बिरुवा रोपाउनु ल गइहाल्नुहोस्। ए सबै त्यो के अरे झार उखेलेर चिल्लो बनाउनु होला।
बिरुवा ल्याएको छ भने रोप्नु पर्छ। बिरुवा रोपेरै बिरुवा भएरै हामी पनि यत्तिका भएका बिरुवा टिपेर
ल ल हानु हानु ल आउनु। के हो यो हाम्रो सेल्फी डाँडा आजको लागि। नमस्ते लाग्नु नि। ल ल धन्यवाद, ल धन्यवाद। यस्तै छ यी हाम्रो के।
यो ठाउँ बनाउने गाउँ बनाउने मान्छे व्यक्ति छान्न सकेका थिएन। अब छान्दा जान्दार छौँ त हामी, होइन? अब त देखियो त यो कुरा होइन र, प्रष्ट ऐना भयो नि, होइन त?
हो,
एकपट्टि हेरौँ ऐना, अर्कोपट्टि हेरौँ छैन। हामी यस्तो तरिकाबाट चाहिँ तपाईँ हामी अबको परिणाममा, अबको समयमा अब तपाईँ हामी अब जोस जाँगरका साथ जागेर अब आफ्नो ठाउँ गाउँ बनाउन अरूलाई दिने होइन, अरूले बनाइँदो रहेछ।
होइन होइन,
आफू भलो जगत रे भलो, आफू कुभलो जगत रे कुभलो हो।
हो
यो किनभने यो काम गर्ने भने काम पक्का जिउ कच्चा बोली अजमरी बाता बाता सब कोही बाता घाउ कोही बाता अखती अकाश राउ पत्ता अखती एकपल्ट नपरी कसरी चेतु। झुटो माया झुटो काया झुटो संसार बाँच्ने हाँसखेल मरेपछि तासखेल अरे मरेको भोलि 2 दिन गर्नुपर्छ। यो कुरा बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ।
हो,
जान्नेलाई श्रीखण्ड, नजान्ने खुर्पा बिड। खुर्पा बिड श्रीखण्डको खुर्पा बिड हालेर चलाएको पनि छ र श्रीखण्ड मानेको पनि छ।
छ छ,
तर अब यसलाई जनतालाई श्रीखण्ड मान्नु पर्यो। अब जनता श्रीखण्ड हो, जनता प्रमुख हो, जनता चाहिँ ऊ हो, जनता रहेछ। जनतालाई हामीले जनतालाई जे भनौँ जे गरौँ, अब जनतासँग हामी टाँसिनुपर्छ, जनतासँग जोडिनुपर्छ, हातेमालो गरेर अगाडि बढ्यौँ भने हाम्रो ठाउँ गाउँ बनाउनलाई सजिलो हुने रहेछ। कसले कति के सक्छ त्यो जसले भन्नु। यहाँ मैले के यहाँ 3 मनको ढुङ्गो बोक्नु भन्ने छ र? म सक्छु हो, तर म कत्रो सक्छु त्यत्रो उचाल्ने हो।
छैन छैन छैन, सँग हो
हाम्रा 70 वर्षका 80 वर्षका दाजुभाइले कत्रो सक्ने त्यत्रो उचाल्ने हो, होइन?
हो,
हाम्रा केटाकेटी मजदुर अवस्थाकाले युवा सर्कलका मान्छेले कस्तो सकिन्छ त्यस्तो उचाल्ने हो। सकेको काम गर्ने, सकेको हामीले शक्ति देखाउने र हामी अगाडि बढेर यो देशका लागि, यो गाउँका लागि, यो टोलका लागि, यो धरानका लागि, धरान बनाउनका लागि तपाईँ हामी सबै जुट्नु पर्यो। अब खाइसकेको छ धरान, खाइसकेको छ, हामीलाई सिद्ध्याइसकेका छन्, हामीलाई बोकाइसकेको छ, हामीलाई नङ्गाइसकेको छ, हामीलाई चक्टाको माछो बनाइसकेको छ।
खाइसकेको छ, खाइसकेको
यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ अब। र तपाईँ हामी अब यिनलाई, यी हाम्रा खुन पसिनामाथि खेलबाड गर्ने व्यक्तिहरूलाई छान्नुपर्छ भन्ने मेरो चाहिँ एउटा चाहना हो, मेरो चाहिँ एउटा विचार हो।
चाहना, सबैको चाहना त्यही हो।
म हिजो नगरपालिकाको गेट हल्लाउँदै पुलिससँग लडाइँ लड्दै, पुलिस जुत्ता बिल्काइदिएर जुत्ताको हानाहान गरेर चाहिँ पुलिससँग लडाइँ लड्दै गरेर आएको मान्छे हो होइन। यो होल बक्स ल, म बुढो त हुँ, तर बुढो भए पनि मसँग शक्ति उमेरको छ, शक्ति उमेरको छ।
छ छ,
म त हर्क साम्पाङ बन्छु, हर्क साम्पाङ सँगसँगै जोडिएर ऊ सच्चै मान्छे रहेछ भन्ने मैले यहाँ उसलाई सम्झिँदै सच्चै मान्छे रहेछ भनेर चाहिँ अब यो मान्छे जनताको हितमा काम गरिरहेछ भन्ने म जोडिएको। म मेरो खोटा, हामी खोटाङे हौँ, हामी उहाँको पनि खोटाङ खार्तमसा गाविस हो, खोटाङ जिल्लाको, मेरो राजापानी गाविस हो।
हो। ए खोटाङबाट आउनुभएको?
बुइपा राजेश पाल्कादेखि मन्दिर मेरो, उहाँको चाहिँ सोलुकै छेउ पर्छ, उहाँको चाहिँ हर्क साम्पाङ।
ए ए ए ए अहिले हाल बसोबास यहीँ हो नि त तपाईँको?
अहिले 4.5 वर्ष भयो यहाँ आएर म खोटाङबाट यहाँ आएर सरुवा भएर बसेको।
4.5 वर्ष। ए
अब बेसी आएको, मेरो घर श्री सम्पत्ति उहीँ छ, म यहाँ बेसी झरेको।
अच्छा, ए
तर बेसी झरे उहाँ पनि म परिवर्तनको बाधक होइन, परिवर्तन गर्ने विकासका लागि म पनि उहाँका लागि मैले सकेको गर्दै गरेर छोडेरै आएको छु मैले विकास। किनभने यहाँ के छ, यो सार्वजनिक ठाउँ रहेछ, अब यहाँ गएर चाहिँ म यसो बस्छु भनेर एउटा सानो झुप्रो छोराले बनाएको छ र लु भइगयो त के भयो त, यहाँको पनि त हेरौँ त, उहाँको हेरिएको छ भनेर यहाँको चाहिँ हेरौँ भनेर म यसरी आइराखेको व्यक्ति हुँ।
हो त, हो त,
म किनभने परिवर्तनको बाधक होइन, संविधानको विरोधी होइन, राष्ट्रको घाती होइन, परिवर्तनको बाधक होइन। म भनेको समाजवादी, समाजलाई डोर्याएर समाजलाई, किनभने समाजलाई यो बाटो हिँड्नुपर्छ, यो तरिकाले मासु खाने मासिन्छ, जमन गर्ने भाइसिन्छ, दैलो खाने मौलाउँछ, जाँडसी भात गर्ने बौलाउँछ भनेको छ हाम्रा पुर्खाले।
हो हो।
यो चिजमा तपाईँहरूले बल नगरिदिनु होला, यी बाबा भाइ भतिजा हो। यो चिज भनेको हामीलाई उकास्ने होइन, घट गिराउने हो, सिद्ध्याउने हो। यो कुराले यसले जसले खान्छ जाँड उसले गर्छ भाँड, जो खान्छ रक्सी ऊ रौसिन्छ, रौसिने रक्सी हो, भाँड गर्ने जाँड हो पृथ्वीमा।
धेरै राम्रो कुरा गर्नुभयो उहाँले, धेरै धेरै राम्रो।
र यो जोबान भनेको ठुलोको जोबान बारम्बार आउँछ, मान्छेको जोबान एकैबार।
हो
एक बार जिन्दगीमा चाहिँ हामीलाई परिवर्तन पनि नहुने, हामीलाई विकास पनि नहुने, हामीलाई खेलाउन बनाएर चाहिँ केटाकेटीलाई भात पकाइ खेलौँ है, सिन्की दुलो खेलौँ है, बिहा गरी खेलौँ भनेको पारा गरेका छन् हामीले पठाएका नेताहरूले।
हो त, हो त, हो हो।
केपी ओलीलाई लु हेर्नुहोस्, अब केपी ओली जस्ता व्यक्तिलाई यहाँबाट त्यो हाम्रो सरकारमा पुर्याउँदा के भयो उपलब्ध, यो देखाउनु हामीले। ल ल, आज उर्लिएर कुर्लिएर तेरीमा लाने यो माटै उठेर ढुङ्गो बुटो पोथ्रो बोलेर पुर्याएको होइन सरकारमा।
केही छैन। हो हो हो, एकदमै एकदमै सही कुरा।
आज के रहेछ त्यहाँ? हिजो सत्ययुगमा पाप गराउँछ, पाप गराउँछ, मैले कान्छेमा राख्यो 7 वर्ष भयो, कहाँ गराउँछ भनेर धुरीमा बसेर भनेको छ अरे एउटा पुर्खाले। कहाँ गराउँदो रहेछ भने धुरीमा बसेर पुर्लुक्क लड्छ र त्यही दिन ए तैँले कान्छेमा राखेको भनेर अनि पक्रेर बाँधेर कारवाही गरेको अरे।
ए
यो कुरा तपाईँ हामीले अबको परिणाममा, अबको नियममा अब युवा युवती जाग्नुपर्छ। अब युवा युवतीले यो ठाउँ गाउँ बनाएर अगाडि बढ्यो भने हाम्रो पनि सुधेर लाइन हुन्छ।
जाग्नुपर्छ। अब जनता जागिसके।
अब यो देश अरूले गरिदिएर हुँदो रहेछ, हामीलाई सिद्धाइसकेका छन्, हाम्रो ठाउँ बेचिसकेका छन्।
हो,
अब तपाईँहरू जाग्नु पर्यो परेन?
पर जनता जागे।
अन्तिम अवस्था भएपछि हामीले जाग्नु पर्यो। जनता जागरुक भयो भने अब यिनीहरूका बाउको बिहा देखाएर यिनीहरूका बाउको बिहा देखाएर तपाईँ हामी हाम्रा सम्पत्ति हाम्रा खुन पसिनामाथि यिनीहरूका आज यिनीहरूको लु एउटा कुरा बुझ्यौँ। लु आज यी हामी जस्तै ठाउँबाट जन्मिएका मान्छे आज उनीहरूको उपचार यहाँ हुन्छ हुँदैन नेपालमा। लु यो कुरा तपाईँहरू गेस गर्नु, उनीहरूको उपचार यहाँ हुने डाक्टर छन् छैन नि यहाँ?
छन् छन् छन्,
एउटा टाउको दुखो भने उनीहरूले जानुपर्छ, कसका सम्पत्तिले गएका हुन्थे?
हाम्रै सम्पत्तिले गएको।
एउटा टाउको दुखो भने केपी ओलीको टाउको दुखो भने किडनी फेल गर्नु पऱ्यो भने के अरे फेर्नु पऱ्यो भने उहाँ जानुपर्छ। टाउको दुखो भने पेट दुखो भने उहाँ जानुपर्छ।
किडनीको पाङ्रा फेर्न पनि बाहिर जानु।
हाम्रा ती अब शेरबहादुर देउपा बिमारी भयो भने यहाँ उपचार गर्छन्?
नेपाली डाक्टरलाई हेपेको हो, मानेको छैन छैन।
नेपाली डाक्टरलाई उनीहरूले मानेको छ? र यो कुरा बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई घर छेउमा पर्छ, जान्नेलाई श्रीखण्ड नजान्नेलाई खुर्पा आदमी भनेको यो कुरा तपाईँ हामी खुट्टा भए लङ्गडा, मुख भए लाता, आँखा भए आन्दा, कान भए बहिरा भएर हामी बिग्रिएका है।
हो,
गर्ने भन्ने हामी हाम्रो दिशा गर्ने ठाउँ खाने अर्कै भने जस्तो नि, यस्तो खालको कुरा छ। बुझ्नेले कुरा यहाँ गर्ने भन्ने एउटा छ, बाँदरको घर आफ्नो पनि हुँदैन अरे, अर्काको पनि भत्काइन्छ अरे।
भत्काइन्छ भत्काइन्छ।
यो खालको संरचना बनेर म हिजोदेखिको यहाँ कसैले फुर्ती गरेन, मसँग पढाएको छैन, हिजो धेरै अगाडिदेखिको हर्क साम्पाङ राम्रो व्यक्ति रहेछ भनेर म जोडिएर उसलाई साथ, उसलाई जेल लाँदा पनि म छु।
हो,
उसलाई जेल लाँदा पनि, त्यो जेल लाँदा पनि हाम्रा प्रहरी कार्यालयबाट, हाम्रो के अरे थानाबाट इलाकाबाट लाँदाखेरि पहिले अन्तिममा म छु त्यहाँ त्यो गाडी रोक्नेमा। अब के गर्नु, सबै फाटाफुट्टा इन्डियाले, म एक्लै भएँ, मलाई तिनजनाले पथारेर उता लगेर, पथारेन त पथारेन, हुत्याएर अनि गाडी लगेर उसलाई 14 दिन जेल थेरेर 50,000 डलर राखेर तारिकमा निकालेर हामीले भोटे पुलबाट जय मनाउँदै ल्याएको।
हो त्यहाँ डरटीमा।
हर्क साम्पाङ हाई हाई भरोसा बाई बाई भन्दै। ल ल, यो मेरो
ल धन्यवाद।
हुन्छ हुन्छ हुन्छ।
धन्यवाद। मेरो नाम म सुनाइदिन्छु। मेरो दानबहादुर घिमिरे, मेरो पहिलेको नै मेरो बसोबास खोटाङ जिल्लाको अब राजापानी गाविस हो, खामतेलको राजेश पालका गाविसदेखि बुइपादेखि मुनिबाट हो मेरो छिमेकी हो उसको।
हजुरको नाम भन्नुहोस् न। घिमिरे खोटाङ। ए हजुर, हस् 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 हस्, धन्यवाद।
र मेरो दानबहादुर घिमिरे, म धरान 11, अहिले चाहिँ धरान 11मा यसो मेरो सानो, म भनेको बिजगोपा,
हजुर, कुन चोकमा बस्नुहुन्छ? बिच गोपा, मङ्गलबारदेखि तलतिर।
बिजगोपादेखि यता माथितिर, यता वरतिर अलिकति यो बिजगोपाबाट उत्तर आउनुपर्छ,
ए अलिकति वरतिर।
मङ्गलबारको टक्क बाटो, मङ्गलबारे बजारको बाटो मुनि।
उत्तरपट्टि बजारदेखि मुनि।
हस् हस् बुवा, हस्।
त्यो एक्लै सफा छ नि पोहोर तपाईँहरू त्यहाँ
एक्लै सका माथि गोरु काट्नेदेखि उता।
गोरु हो, गोरु गाडीदेखि अलिक मुनितिरबाट यसो त्यहीँ पर्छ मेरो घर।
हस्,
मेरो घर ठुलो छैन, मेरो झुप्रो छ घर। म किनभने म सामन्ती परिवारको मान्छे होइन, म भ्रष्टाचार गर्ने पनि होइन। म के भने एकदम हामीले अब हाम्रो लागि, हाम्रा भावी सन्तानको मुक्तिका लागि तपाईँ हामीले अब सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्छे।
हुन्छ हुन्छ, हस् बुवा, धन्यवाद बुवा।
ल मेरो।
गलियो भने चाहिँ बाहिर उभिनु होला, त्यो हुँदैन।
यो लाइन मिलेन।
दिदी बहिनीहरू, हो त्यो त्यहीँ होस्, त्यही होस् सर त्यो।
संघर्ष गरेको धरानेको भयो जिन्दगानी भन्दै सङ्घर्ष गरेको, त्यसले गर्दा पानी छैन भनेर हेर्नुहोस् त अहिले सबैलाई भयो हानि। त्यसले गर्दाखेरि कुरा गर्दै जाने नजाने।
अब यसलाई त्यो खनेर यो राखौँ न एकैचोटि यो हातमा
निकाल्नु त त्यसलाई काम दिएन।
बहिनीले गरौँ न।
कैँचीले हान्नु बिस्तारै।
यो राख्ने बेला।
निकालिदिउँ न, ठुलो ढुङ्गा ढ्याप्प राख्नु।
हजुर।